श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। आज मैले जान्नै पर्ने जीवनमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू प्रयोग सम्बन्धी वास्तु दोष, जसले गर्दाखेरि मानव जीवनमा मृत्युतुल्य कष्ट र अरबपतिसम्म हुन सक्ने योगहरूको बारेमा लिएर आज वास्तुसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। यदि यी कुराहरू बुझ्नुभयो, जान्नुभयो भने जीवनमा दुःख, शोक, रोग आदिले छुँदैन। र आज विशेष गरेर यो महत्त्वपूर्ण टिप्सहरू हजुरहरूको बिचमा रहेको छ। सबैभन्दा पहिला उत्तर दिशामा सिरानी गरेर सुत्दाखेरि नराम्रो सपना आउने, वायु विकार हुने, वहम धननाश हुने, मृत्यु हुने, मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ। दक्षिण दिशाको तर्फ मुख गरेर खाना पकाउने व्यक्तिहरूले ध्यान दिनुपर्ने कुराहरूमा मानहानि, अनेक प्रकारका सङ्कटहरू आउनु, अनेक प्रकारका बाधाहरू आउने गर्दछन् भने तपाईको दाम्पत्य जीवन यदि इन्सान कोणमा छ भनेदेखि भयङ्कर रोग लाग्ने गर्छ। यदि तपाईको दम्पतिको कोठाहरू, जस्तै पति पत्नी बीचको कोठाहरू इन्सान कोणमा छ भने भयङ्कर रोगको कारक एक आपसमा बन्ने गर्छ। इन्सान कोणमा तपाईको किचन छ भने ऐश्वर्य धनको हानि हुन्छ, त्यो घरको प्रगति हुन सक्दैन। आग्नेय कोणमा धन राख्ने ठाउँ छ भनेदेखि वास्तु अनुसार आग्नेय कोणमा तपाईले धन राख्ने ठाउँ बनाउनु भएको छ हैन, धन पैसाहरू राख्नुहुन्छ भने धननाशक, महामारीको कारक, अनेक प्रकारको रोगको कारक बन्छ। इन्सान कोणमा आलमारी राख्नु भनेको इन्सान कोणमा लगेर आलमारी राख्दै हुनुहुन्छ भने दरिद्रको कारकको दोष हो। अनि पूर्व उत्तर इन्सान कोणमा पहाडहरूका चित्र लगाउनु भनेको पनि तपाईको घरमा कुनै ठुल्ठुला चित्रहरू लगाउनु भएको होला घरभित्र, उत्तर इन्सान पूर्व दिशमा त्यस्ता पहाडका चित्रहरू लगाउनु भयो भने विशेष गरेर धननाशक, धन सम्पत्ति हानि हुने गर्दछ। अनि झ्याल र तपाईको ढोकाहरूको पीठहरूमा बस्ने भनेको तपाईको मानिससँग धोका हुने, त्यसको जस्तै कोही ढोकाको आड लगाएर बस्छ अनि झ्यालको आड लगाएर बस्छ भने त्यो व्यक्तिलाई अत्याधिक झगडा धोका हुने गर्दछ। पूर्व दिशामा तपाईले फोहोरहरू, डस्टबिनहरू राख्नुहुन्छ या कुनै ढुङ्गा अनि माटो अनि त्यस्तै किलहरू आदि छन् भनेदेखि त्यसमा धन अनि सन्तान हानिको कारक बन्ने गर्छ। पश्चिम दिशामा आग जलाउनु भनेको तपाईको उच्च रक्तचाप अनि पाइल्सको समस्या, पित्तकारको समस्या हुन्छ। उत्तर दिशामा गोबरको धेरै छ भने, गोबरहरू राख्ने ठाउँ छ भने त्यसले आर्थिक हानि, धनहानि गराउँछ। दक्षिण दिशामा फलाम कबाडहरू छन् भने तपाईको घरमा शत्रु भय र रोगको कारक बन्छ। इन्सान कोणमा फोहोरहरू छ भने इन्सान कोणमा पूजामा मन लाग्दैन, पूजामा मन भड्किन्छ अनि दुष्चरित्रको प्रभावहरू धेरै बढ्छ। आग्नेय कोणमा रसोई घर भित्ता फुटेको छ भनेदेखि त्यस्तो अवस्थामा घरको जुन स्त्री हुनुहुन्छ उहाँहरूले निकै कष्ट सङ्घर्ष जीवन बाँच्नुपर्छ। नैऋत्य कोणमा आग जलायो भने कलह, झगडा, वायु विकारको कारक हुने गर्दछ। व्यय कोणमा शयन कक्ष छ भने, व्यय कोणमा शयन कक्ष सुत्नु कोठा छ भने रुगा खोकी, आर्थिक हानि, धन सम्पत्तिको हानि हुने गर्छ। पूजा घरमा तपाईको कुनै पनि हात्तीको मूर्ति या कुनै त्यस्तो छ भने सन्तानमा कष्ट हुन्छ। पश्चिमको तर्फ मुख गरेर खाना खाँदाखेरि रोगको कारक उत्पन्न हुने गर्दछ। पश्चिम दिशा मुख गरेर खाँदाखेरि अनेक प्रकारका रोगहरू लाग्ने गर्छन्। बन्द घडी घरमा छ भने मानिसको जीवनमा प्रगति हुँदैन, सन्तुष्टि मिल्दैन, अनेक प्रकारका समस्याहरू, बाधाहरू, अनेक प्रकारका कष्टहरू भोग्नुपर्छ। र साथमा चाहिँ यदि व्यय कोणमा अध्ययन कक्ष छ भने पढाइमा बच्चाहरूको मन पटक्कै लाग्दैन र अध्ययनमा अनेक प्रकारको रुकावटहरू, बाधाहरू आइरहेको छ। अनि निर्वृत्ति कोणमा इष्टमित्र बस्ने ठाउँ छ भने खर्चमा वृद्धि हुन्छ, अनेक प्रकारको वृद्धि हुन्छ, इष्टमित्रहरू टिक्न सक्दैनन्, कष्ट हुन्छ र अनेक प्रकारको कष्ट हुन्छ। व्यय कोणमा यदि नोकर बस्ने कोठा छ भने नोकरहरू नटिक्ने सम्भावना एकदमै बढी हुन्छ। त्यसका कारणले गर्दाखेरि अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने हुन सक्छ भनेर यसमा बताइएको छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो तपाईँहरूले विशेष गरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु यस भिडियोबाट। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म पुनः उपस्थित हुनेछु। जय शम्भु, जय महादेव।
राधे राधे, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।